मैले बनाएको रामे टुपियाम है है आउच मिठो हुन्छ है। यो यिनी मेरी सानी बहिनी, हामी मामा भान्जा।
सो हेलो नमस्ते, म तपाईँको रामेको भान्जा गोरेको छोरो लाफा ब्रो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु है। हिजोको कुराले ओभर डर लाग्छ क्या, त्यस्तै त्यस्तै भइरहेको हुन्छ माया दिनदिनै होइन। अब कसलाई सोद्धाखेरि गर्मीले भन्छ, कसलाई सोद्धा भन्दाखेरि ए त्यो कहिलेकाहीँ मातिन्छ नाक ए हो भन्छ होइन। तर मलाई चाहिँ अब्बर डर लागिरहेछ क्या, केही छैन है। त म चाहिँ अब मेडिकल पनि फेरि एक दुईचोटि हेरौँ, एक दुईचोटि भयो भने मेडिकल देखाउन लान्छु। अब त्यही हो, के छ र, काला आएर त मर्ने हो नि, नआएको त मर्दैन होला। ल त्यो कुरा छोडिदिउँ है। अनि टक्क हिजोको पार्सलहरू चाहिँ मैले लिएर आइसकेको थिएँ, अनि सामानहरू हिजो पनि देखाएँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो त्यो सामानहरू चाहिँ हुन्छ नि, महँगो लाग्यो कि सस्तो लाग्यो होइन? मलाई चाहिँ अलिक महँगै लाग्यो, किनकि हुन्छ नि अब त्यस्तो घर आएपछि नर्मल सामानहरूलाई त्यस्तो नपर्नु पर्ने हो। अब ब्रान्ड अनुसार पनि महँगो पर्छ। अनि म चाहिँ भर्खर उठेको, भर्खर उठ्यो भने उठ्नु त अघि नै एक दुई घन्टा अगाडि उठेको। अनि भिडियो एडिटिङ गर्दाखेरि अनि कफी सफी बनाएर खाँदाखेरि टक्क बेड फेरि मिलाएकै छैन, हेर्नु सक्नुहुन्छ बेड फेरि मिलाएकै छैन होइन। अनि मेरो चाहिँ त्यहाँ टक्क किचनमा मजाले खाना पाक्दैछ, हेर्न सक्नुहुन्छ। दिस मेरो खाना पाक्दैछ है। अनि अब चाहिँ मैले खानासाना खाएर घरको काम सबै धन्दा सन्दा गरेर, धन्दा भन्नाले त्यो यस्तो यस्तो धन्दा होइन नि फेरि, त्यो भाँडासाँडा माझ्ने, पोचक सोचक लाउने, कुचो सुचो होइन सबै गरेर मात्र म निस्किन्छु है। अनि त्यसपछि तपाईँसँग भेटौँला फेरि है। सो हेलो फ्यामिली, टक्क म चाहिँ रेडी पनि भइसकेँ। अनि यो हो कि अब म चाहिँ निस्किनु पर्ने हुन्छ। अनि हिजो ल्याएको पार्सलहरूको आधा चाहिँ उता ठुलो मम्मीलाई दिनुपर्ने हुन्छ। अनि टक्क यसो सुनेको छु ठुलो मम्मीको छोरी दिदी उता गाईघाटबाट आउनुभएको छ अरे, यसो त्यहाँनिर पुग्नुपर्ने हुन्छ भान्जालाई हेर्न। अनि यो हो भान्जा, अब अस्ति दिदीले ल्याउनु भएको थियो क्या त्यो कोसेली केरा अनि के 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 ल्याउनु भएको थियो, त्यो चाहिँ मैले खाइसकेँ, तर दिदीलाई नै भेट्नु जानु गएको छुइनँ। अब त्यही हो, निस्किँदा निस्किँदा अब पुगेँ, हेरौँ न ल टक्क है। अनि आज चाहिँ मैले घरको काम सबै सकाएँ, केही चाहिँ गरिनँ मैले, के चाहिँ गरेन, टोइलेट बाथरुम सफा गरेँ, भाँडा माझेँ होइन। अब अनि घर बढाले पोचाक लगाएँ, खाना बनाएँ, खाएँ, अनि भाँडा माझेँ, के के हो के के हो। घरमा दिदी बहिनी नहुनुको पीडा यही हो। अब टक्क म चाहिँ निस्किन्छु होइन, हेर्दै जाउँ ब्लग लास्टसम्म के हुन्छ। अनि त्यो सामान चाहिँ यही हो, चुक लगाइसकेँ। अब टक्क म सिधै उता गएर भेट्नुपर्ने हुन्छ ठुलो मम्मीको रुममा। तर हिजो टोटली 9000को सामान थियो, तर यो चाहिँ कति 5000को मात्र सामान हो। अनि हिजो मम्मी 9000 टोटली सामान देखेर चाहिँ तर्सिरहेको थियो, अब 5000को सामान चाहिँ कति नै होला के, त्यही म छक्क परिरहेको छु के रियाक्सन आउला कि। अब ठुलो मम्मी चाहिँ हुनुहुन्न होला साइड रुममा, यसो नानीहरू चाहिँ होला बहिनीहरू। टक्क हेरौँ है त्यहाँ पुगिकन। भाइ अनि त धेरै दिनपछि भ्लगमा चाहिँ छैन, कम्तीमा कति महिनापछि भ्लगमा आएको होला भन त?
7-8 महिना।
यहाँ अलि दाइदिनु न, कति महिनापछि आएको रे?
7-8 महिना हो।
7-8 महिनापछि। अनि भाइ अनि त्यो 7-8 महिनापछि यहाँ इटहरीमा धेरै चेन्ज भयो, तर तँ तेरो छाला चेन्ज भएन रहेछ कि, त्यो लागि यहाँ लभली दिउँ।
चाहिएन।
चाहियो चाहियो चाहियो, लाग्यो चाहियो भने।
चाहिएन। चाहिएन। चाहिएन।
अनि आमा हजुरआमा सन्चै हुनुहुन्छ? खै दाइ?
घरमै।
ल ठिक छ, सम्झेको छु भन्दै तेरो दाइलाई ल। खोइ
काममा। काममा।
दिदीहरू छ? आमा के गरेको आज? बोक्न सक्छ यो? अनि यो घर चाहिँ है पहिला म बसेको रुममा, रुम घर हो होइन। अनि टक्क को को दिदीहरू, दुवैजना दिदीहरू छ? ढोका त।
5000 छ कि?
माइली साइली कान्छी बरु यहीँभित्र छिर्न, बरु यहीँभित्र छिर। ल मम्मी चाहिँ खोइ काममै हो? कति बजी आउँछ?
अहिले भरे।
कति अहिले भरे कति बजी भन्नु?
9-10 बजे।
9-10 बजे।
11 बजे।
अनि खाना चाहिँ कसले बनाउँछ भन्दा?
पालो पालो।
आज कसको बनाउने पालो?
भात बनाउँछ त अर्काले।
भात अनि तरकारी अनि भाँडामा पनि चाहियो।
होइन।
सबैभन्दा काली को छ? काली चाहिँ उसले लाउँछ एउटा। अनि यो फ्रेम लभली हो होइन, अनि यो तेल हो, अनि यो हार्पिक हो, अनि यो स्याम्पू हो, अनि यो भाँडामा नि साबुन हो, यो कफी हो, यो सरफ हो, अनि यो तेल हो।
यो के हो? अनि
सरफै हो, तिन पोका सरफ छ, यो दुई पोका कफी छ। हिजो मम्मीले गाली गर्दा गर्दा मेरो बाउलाई किन थाहा छ, 9000को सामान यो कार्टुन पनि नभरी आएको थियो त नि, गाली हान्दैन।
किन?
अनि कहाँ हाम्रो त झन् योभन्दा थोरै, तिमीहरूको 5000 कति, 5200को, हाम्रो त कति 5200को तिमीहरूको सामान होइन, हाम्रो कति 3700को हाम्रो।
तपाईँहरूलाई पनि यति नै। 5000 हामी त
यस्तै हो यार। अनि खै दाइलाई तातो चिसो केही छैन?
दिउँसो
केही छैन, केही छैन।
दिउँसो अस्ति हड्डीले डल्टीले
भो नल्याऊ, म जान्छु। दल दिदीलाई भेट्नु गयो? गयो?
ल्याएको त्यहीँ त गएर
अहिले पनि छ? म जानु लागेको अब। अहिले कहाँ छ?
बजारमा गयो।
हाय, कति बजी गएको?
हो, अघि अहिले भर्खर।
आज के बार हो?
आज मङ्गलबार हो।
अनि मङ्गलबार यहाँको बजार। तर म जान त जान्छु, कोसेली ल्याएर खाइसकिसक्यो मैले, बरु दिदीले भेट्ने गएको छैन। अब यो कफी बनाउनु आउँछ नि तिमीहरूलाई, म सिकाउँछु ल तिमीहरूलाई कफी कसरी बनाउनु भनेर।
म त गएको
सुरुमा यो अब कफी हुन्छ होइन, यो अब तिमीहरूले त्यो चियापत्ती जस्तो गर्ने होइन क्या, के गर्नु थाहा छ? Thank you. के हो यो, पानी हो कि?
पानी।
रक्सी ल्याएर दिएछ फेरि। ल टक्क त्यही हो है। ल नानीहरू म जान्छु, तिमीहरू राम्रोसँग पढ। यस्तो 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 यस्तो। ल यसको चाहिँ यस्तो यस्तो यस्तो। उसको त बिर्सिसक्यो होला उसको त, किनकि यस्तो हार्ड थियो नि, यस्तो यस्तो कस्तो कस्तो मलाई पनि बिर्सिसक्यो त्यो त फेरि। यस्तो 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 खै के के थियो है। ल नानीहरू म जान्छु।
ल बाई।
यिनीहरूको एक महिना छुट्टी रहेछ कि होइन, नपढ्ने रे यिनीहरू, मात्र खेल्ने रे, डुल्ने रे, घुम्ने रे। तिमीहरूलाई भनिरहेको छु, यिनीहरू खेल्ने डुल्ने रे मात्र रे हो, पढ्दै नपढ्ने रे।
मेरो साथीले
पढ न तिमीहरू, ड्रइङ गर, ह्यान्डराइटिङ सिकाउने गरेर रुनु खोज्छ। ल मुसी म गएको है। उही बाई बाई गर। हेलो आन्टी, आरामै हुनुहुन्छ तपाईँ? भिडियो गर्नु नआउनु अङ्कल। आम्मा अङ्कललाई फेरि मैले कति दिनपछि, धेरै दिनपछि देखेँ, तर देख्नु त देखिरहेको हुन्थेँ मैले चोकतिर। आन्टी ललिपप होला? ललिपप दुइटा दिनुहोस् न
केटाकेटीलाई
मलाई नि। अब चुरोट चुरोट खाँदिनँ, भोला सोला खाँदिनँ, ऊ ललिपप त ललिपप पनि आन्टी उधारो है।
केटाकेटी दुईवटा मात्रै हो कि तिन तला होइन? तिन तलै अर्कोलाई नि होइन?
के हो पर्दैन हौ यो, म त यहाँ म घरमा खानु लगाएँ हो। ल आन्टी यो बा उधारो होइन, म नेक्स्ट टाइम आउँदा ल्याइदिन्छु। अहिले बोकेको छैन हजुर।
उधारो हुन्छ।
उधारोले जीवन सुधारो कि बिगारो त्यो चाहिँ ममा भर पर्छ है। ल है टक्क म चाहिँ अब दिदीको, ल बाई बाई आन्टी। ल टक्क म चाहिँ है निस्किनु पर्ने हुन्छ अब उता दिदीकोतिर। नगएको धेरै दिन भएछ होइन, अब दिदी आएको पनि धेरै दिन भइरहेको छ नि त, त्यही भएर। सो फ्यामिली है टक्क म दिदीको घरमा
तपाईँलाई त धेरै पछाडि भेटेको नि हौ।
आमामा हो। ल ठिक छ भाइ, खेल ल, बल खेल खेल बल खेल बल खेल बल खेल।
यहाँ हेर्नु त स्पाइडरम्यान छ नि फेरि।
रोनाल्डो ए स्पाइडरम्यान प्लेयर। अनि हाम्रो हजुरबा चाहिँ टक्क भैँसी चराउँदै हुनुहुन्छ।
म त भैँसी चराउने हुन्छ।
हान्दैन नि। ऊ भान्जा बाबु अन्त आराम हुनुहुन्छ? भान्जा बाबु। भान्जा र दिदी माथि हुनुहुँदो रहेछ है। ल ठुलो मम्मी दिदी दर्शन।
भाग्यमानी। ल हावा गरिदिनु मामालाई।
आमामामा
खै हौवा एक हाल्यो हौवा। मामा पो त अनि किन हावा बस ल मामासँग।
आमामामा।
अङ्गुर खाँदैछ कि पखाले ल्याइदिनु आमा अङ्गुर। यसले अङ्गुर पखाले ल्याइदिनु। हजुर होइन बजार गएर अब आराम के भन्यो, बिरामी भयो अस्ति नै नि त।
नै नै हुँदैन। आराम हुन्छ। कहिले आउनु भएको रे साँच्ची? कहिले आउनु भएको रे?
तँलाई मैले कति सम्झाएँ त भेट्नै आएन।
कोसेली त मैले खाइसकेँ अनि आज यसो निस्किएको थिएँ है, अनि दिदीलाई भेट्न आउनुपर्छ भनेर आएँ। ओ भान्जा, के हो ललिपप खाने?
आयो भने हौवा गरेर हौवा
ए ओइ ओ भान्जा, thank you भनेको है।
मात्र किन चबल हाँस्दै नि त नयाँ मामा देखेर हाँस्यो बल्ल बल्ल।
हजुरबा चाहिँ टक्क भैँसी चराउने हुनुहुन्छ।
भैँसी पनि चिल्लो क्या चिल्लो छैन
आमामामा, म देखाउँदिनँ देखाउँदिनँ देखाउँदिनँ।
कति चिल्लो भैँसी।
त्यो मसँग पनि छ खाने, अर्को त नखाने, मामा भान्जा एउटा एउटा खाने है। अब के हो, अब यस्तो हो, मामा भान्जा होइन, अब दारू खानु भएन, चुरोट खानु हामी नखाने हो, ललिपप खाने हो। लु चेस गरौँ त, चेस गरौँ, चेस ल, चेस चेस
कलर मन पर्यो अब त्यो।
chess. So hello family है, टक्क आजको नाइटको खाना चाहिँ मैले बनाउनु पर्ने भयो। अनि टक्क अब बनाउनु पर्ने पनि हुन्छ। अनि मैले चाहिँ दिउँसो जे होस् यो भाँडा माझेर आएर यहाँ राखेको छु। अनि आजको मैले खाना चाहिँ के बनाउन लाग्यो हो भने दिस अन्डा यहाँ उसिन्दैछु है। अनि त्यो माइतीले ल्याइदिनु भएको अन्डा सकिसक्यो, एक हप्ता नभए सकिन लागिसक्यो। अनि दिस चारवटा अन्डा उसिन्दैछौँ, अनि पानी बसाउँदैछौँ। अनि भाँडा भनेको यस्तै हो। अनि आज जोस् दिस आज जोस् दुईटा 2 PM बनाउने हो है, टक्क कोरियन रामेन रे आज दह्रो खाने हो है। अनि यो चाहिँ मैले बनाउनु पर्ने छ। अनि टक्क लाग्छ चाहिँ फ्रिजमा पानी राख्नुपर्ने हुन्छ, पानी फेरि लोकल स्टाइलमा राखिन्छ होइन। टक्क एउटा फुर्ती छ, एउटा फुर्ती यहाँ कोक छँदैछ होइन। तरकारी चाहिँ फेरि छैन है। तरकारी चाहिँ किन हो भने अब जहिले घरमा चाहिँ म एक्लै बनाएर खानुपर्ने हुन्छ होइन। अनि आज तरकारी ल्याउँछ आजै सक्छ, त्यही भएर घरमा स्टक तरकारी राख्दैन कहिले। टक्क हेरौँ है, आज अब बनाउँछु म दिस है। एउटा प्याज पनि काट्नुपर्छ, यसलाई चाहिँ ठक्क त्यहाँ हाल्ने भन्दा पनि काँचै हालेर मिसाएर खाँदाखेरि मिठो हुन्छ। टक्कमा सानो चपबाट आलु प्याज पनि काटिसकेँ है। ल टक्क मैले चाहिँ अब यहाँ पानी तातिँदैछ, मैले चाहिँ अब यहाँ चाउचाउ हाल्नुपर्ने हुन्छ। This ramen this है टक्क यो चाहिँ कहिले यस्तो फुक हालेपछि होइन, त्यो हाल्ने बेला हुन्छ नि, कहिले ढुटो नपार्नु, धेरै ढुटो नपार्नु कि टक्क एक बाइट मात्र टक्क गर्नु। अनि यस्तै हुन्छ, जस्तै अब यतिकै हालिदिनु कि, किनकि यो यसरी हाल्दाखेरि नुडल जस्तो भइन्छ है। टक्क यसरी हाल्ने हो टक्क। चाहिँ अब रह्यो हाम्रो मसला मिसाउने पालो है। सो फ्यामिली this ready भइसक्यो। यो चाहिँ मेरो अलि धेर भएको चाहिँ मेरो भाग हो, यो मम्मीको भाग हो। This mummy चाहिँ दिउ खाने अरे, थोरै रहेछ, कोक पनि मेरो लागि पनि थोरै रहेछ। दिस है टक्क।
खाना भयो त नि।
ए अन्डा खोला लिउँ।
कोन तार्ने मलाई सोध्छ।
यस मिठो पिरो सबै छ है। ल मम्मी तपाईँलाई कस्तो लाग्यो?
मिठो
एकदम। अब पिरो चाहिँ धेरै है,
बब्बाल पिरो भए त मिठो भयो नि।
यस्तोको पिरोहरू चाहिँ खै किन हो, मोमो पानीपुरी चटपटे चाउमिन यस्तो होइन, रामेनहरूको चाहिँ पिरो चाहिँ किन पचाइदिन्छु, तर तरकारीको पिरो पचाउँदिनँ नि बाबा। अब टक्क है खाइसकेँ, घरको काम पनि गर्नै पर्यो होइन मम्मी?
गर्ने गरौँ।
गफ लडाउँछ।
अब टक्क है छुट्टिन चाहन्छु तपाईँहरूसँग। अब भोलिको ब्लगमा भेटौँला, बाई बाई है। एकछिन एकछिन एकछिन, कहाँ त्यतिकै अब खाएपछि यो त मास्नै पर्यो नि होइन, हेर्ने नहेर्ने के हेर्नुहुन्छ मेरो यस्तो बिजुक, नहेर्नु ल, बाई बाई।